वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
भक्ति र दर्शन यी दुई शब्दको समायोजन नै भक्ति दर्शन हो। यसैबाट स्पष्ट हुन्छ कि यो एक आध्यात्मिक टेलिभिजन हो। धर्मो रक्षितको मूल सिद्धान्तमा आधारित रहेर नेपालको एकमात्र आध्यात्मिक तथा धार्मिक टेलिभिजनका रूपमा विक्रम सम्वत 2069 सालमा स्थापना भएको हो भक्ति दर्शन टेलिभिजन।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
विक्रम सम्वत 2069 साल चैत्र शुक्ल पक्षको रामनवमीमा पद्मा मिडिया नेटवर्कबाट सञ्चालित भक्ति दर्शन टेलिभिजनको नामाकरण जगतगुरु श्री कृपालुकी महाराजबाट भएको हो। सुरुवाती समयमा सबै वैधानिक प्रक्रिया पूरा गरी स्याटेलाइट मार्फत नै लाखौं दर्शक समक्ष नेपालको पहिलो धार्मिक आध्यात्मिक टेलिभिजन लिएर प्रस्तुत भएको हो।
दर्शकवृन्द नमस्कार। नेपालको एकमात्र धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो प्रस्तुति मन्दिर दर्शनमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा।
कुनै पनि उद्देश्यका पछाडि चुनौती र सङ्घर्ष थुप्रै हुन्छन् भने झैँ यो भक्ति दर्शन इन्टरनेसनल टेलिभिजन पनि यहाँसम्म आइपुग्दा थुप्रै चुनौती भोग्नु परेको टेलिभिजनका महाप्रबन्धक जीवनाथ ढकालको भनाइ छ।
संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन छैठौं वर्षमा प्रवेश गरेको छ। यसले आफ्नो सुरुवातदेखि धेरै उतार चढावहरू पार गर्दै आध्यात्मिक जागरणको अभियानमा लागेको छ। जगद्गुरु कृपालुजी महाराजको सदिच्छा र आदरणीय पद्मा मिडिया ग्रुपको अध्यक्ष राजु कणेलको सक्रियतामा भक्ति दर्शन टेलिभिजन नेपालको एकमात्र र पहिलो आध्यात्मिक टेलिभिजनको रूपमा आइरहेको छ। यसले सम्पूर्ण नेपाली दर्शकहरूलाई आध्यात्मिक जागरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
साधारण मेसिन, उपकरण र न्यून उपकरणबाट सुरु भएको भक्ति दर्शन इन्टरनेसनल टेलिभिजनले आजसम्म आइपुग्दा अत्याधुनिक मेसिन तथा उपकरणहरू प्रयोगमा ल्याएको छ। धर्म, संस्कृति र संस्कारको संवाहक बनेर अगाडि बढिरहेको भक्ति दर्शन टेलिभिजन अहिले विभिन्न कार्यक्रम मार्फत नेपालीहरूको मन मनमा बस्न सफल भएको छ। धर्म तथा संस्कृतिको जगेर्नामा भक्ति दर्शन टेलिभिजनको महत्त्वपूर्ण भूमिका रहेको धार्मिक तथा सांस्कृतिक क्षेत्रका विद्वानहरूको भनाइ छ।
र आध्यात्म जस्तो जीवनलाई बदल्ने जीवनको सबभन्दा महत्त्वपूर्ण पाटोलाई नेपालको पत्रकार जगतले अझै पनि उपेक्षा गरिरहेको हामीलाई अनुभव भइरहेको अवस्थामा भक्ति दर्शन टेलिभिजनको उदयले यो कमीलाई ठुलो गुण लगाएको ठानिरहेका छौँ हामी।
आर्य तपोभूमि हो, सारा देवतै देवताको स्थल हो, यो देवस्थल हो, तीर्थस्थल हो। अनेक किसिमका मठ मन्दिरहरू छन् यहाँ र धार्मिक भावना भएका चाहिने मानिसहरू 80% भन्दा पनि बढी छन् है। यस्तो देशमा यो भक्ति दर्शन जुन टेलिभिजन यहाँहरूले सञ्चालन गर्नुभएको छ, यो चाहिँ नेपालको लागि चाहिँ नि बडो महिमा मण्डित कुरो हो। बडो
नयाँ पुस्तालाई धर्म र अध्यात्मको जागरण अभियानमा सहभागी गराउँदै नेपालको एकमात्र आध्यात्मिक तथा धार्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनलाई जनजनमा लोकप्रिय बनाउन अझै क्रियाशील रहने सम्बन्धित पक्षको भनाइ छ। पद्मा मिडियाद्वारा भक्ति दर्शन टेलिभिजनका अतिरिक्त माउन्टेन टेलिभिजन र बिजनेस प्लस टेलिभिजन सञ्चालित छन्।